नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। युएईलाई 7 विकेटले पराजित गर्दै नेपालले एसिसी प्रिमियर कपको उपाधि जितेको छ। यससँगै नेपालले आगामी सेप्टेम्बरमा हुने एसिया कपमा स्थान पक्का गरेको हो। नेपालले एसिया कपमा समूह एमा रहेको भारत र पाकिस्तानसँग खेल्नेछ। एसिया कपको समूह बीमा अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेश छन्। नेपालका लागि गुलसन झाले उत्कृष्ट अर्धशतकीय पारी खेले। उनले 84 बलमा 6 छक्का र 3 चौका सहित 67 रन जोडे। यस्तै उनलाई साथ दिएका भीम सार्कीले 72 बलमा 36 रन बनाए। यसअघि युएईले 33.1 ओभरमा सबै विकेट गुमाएर जम्मा 117 रन बनाएको थियो। 118 रनको लक्ष्य नेपालले 117 बल बाँकी हुँदै पूरा गर्यो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले बलिया राष्ट्रसँग बहुप्रतीक्षित प्रतियोगितामा खेल्न पाउनु नै नेपालका लागि मौका भएको बताएका छन्। एसिसी प्रिमियर कपको उपाधि जितेपछि उनले बलिया टोली विरुद्ध पनि राम्रो खेल्दै पछिल्लो समय हात पारेको नतिजालाई सन्तुलनमा ल्याउन बताएका छन्। एसिया कपमा नेपालले स्थान बनाउँदै गर्दा टोलीको मेहनत र प्रशिक्षकको भूमिका तारिफ योग्य रहेको उनको भनाइ छ। प्रशिक्षकको योजना अनुसार खेल्दा टोलीले राम्रो नतिजा निकाल्न सफल भएको भन्दै कप्तान रोहितले एसिया कप नेपाली टोलीका लागि एक्सपोजर भएको बताए। अहिले एसिया कप आयोजना सम्बन्धमा धेरै विषय उठिरहेको अवस्थामा जुन कुनै स्थलमा भए पनि एसिया कप हुनै पर्ने उनले बताए।
एकदम एकदम खुसी लागेको छ होइन, जुन हिसाबले हामीले सोचेको थियौँ होइन त्यो टुर्नामेन्टको अगाडि नै, सो सोचे जस्तो रिजल्ट पनि आयो, एकदम खुसी लागेको छ। र प्लस जुन हाम्रो प्रोसेस थियो त्यसलाई फलो गरेर एकदम राम्रोसँग प्रोसेसमा बिलिभ गरेर त्यसमा सबैजनाले डेलिभर गरेन, सो एकदम खुसी लागेको छ रिजल्ट आएपछि। एकदमै ठुलो छ होइन, किनभने हामी सानोदेखि नै अब जस्तो भनौँ न इन्डियाको गेम, पाकिस्तानको गेम हेरिरहेको छौँ होइन। इन्डिया पाकिस्तानसँग खेल्न भनेको एकदम ठुलो अपर्च्युनिटी हाम्रो लागि। सँगसँगै अब भनौँ न त्यो प्लेटफर्ममा गएर इन्डिया पाकिस्तानसँग कम्पिट गर्न सो एकदम ठुलो कुरा हो। सो एकदम प्राउड छु म एज अ क्याप्टन र पुरै टिमको एफर्टमा एकदम खुसी लागिरहेको छ।
एसिसी प्रिमियर कपको फाइनलमा युएई विरुद्ध सम्हालिएको प्रदर्शन गर्दै नेपालको जित सम्भव बनाएका गुलसन झाले योजना अनुसार ब्याटिङ गर्न क्रिजमा पुगेको र प्रशिक्षकको योजना अनुसार खेल्दा नतिजा निकाल्न सफल भएको बताएका छन्। गुलसन झा तेस्रो नम्बरमा ब्याटिङ गर्दै घरायसी बनेको नेपालको इनिङलाई भीम सार्कीसँग साझेदारी गरेका थिए। उनले करियरकै उत्कृष्ट ब्याटिङ गरे। गुलसन फाइनल खेलको प्लेयर अफ the match पनि घोषित भए। अभिजित रहँदै नेपाललाई उपाधि दिलाएपछि बोल्दै गुलसनले प्रशिक्षकले दिएको भूमिकालाई निर्वाह गरेको बताए।
विकेट हेरेर सर बिहानै मलाई भनिदिनु भएको थियो, अब जे पनि हुनसक्छ, तिमी रेडी भएर आफ्नो माइन्डसेट बनाएर बस, जे पनि हुनसक्छ। अनि त्यही हिसाबले बसिरहेको थिएँ, रेडी भइरहेको थियो। ड्रेसिङ रुममै अब सर मलाई क्लियर गरेर पठाउनु भएको थियो, अब तिम्रो जो रोल हो, अब तिम्रो स्ट्रेन्थ हो, त्यो म ब्याटिङ गर, म त्यही गरेर त्यही आफ्नो रोल निभाइरहेको थिएँ। ब्याट बल त ब्याट बल नै हो, अब जे जस्तो सिचुएसन भयो भने अब म त्यही गरिरहेको थिएँ। सरले भन्नुभएको थियो आफ्नो स्ट्रेन्थमा खेल्नु, मेरो स्ट्रेन्थ त्यही हो, अब पाएको बल हान्ने त्यही म गरिरहेको थिएँ। त्यो फाइनल म्याच थियो, सबै धेरै ठुलो म्याच थियो। अनि त्यसपछि राम्रो ब्याटिङ गरेँ, अनि कन्फिडेन्स बुस्ट हुन्छ यसले, अब झन् आउने बेला झन् राम्रो हुन्छ। धेरै ठुलो कुरा एसिया कप ड्रिम नै हो, अब सबै सानैदेखि हेरिरहेको एसिया कप सबैलाई खेलेको, अब आफू खेल्न पाइन्छ, धेरै ठुलो कुरा हो।
नेपालमा भएको एसिसी प्रिमियर कप सिरिजका उत्कृष्ट खेलाडी नेपालका सन्दीप लामिछाने बनेका छन्। क्रिकेटर लामिछानेले नेपाली टोली यहाँसम्म आइपुग्न खेलाडीको अथक मेहनत र प्रशिक्षकको भूमिका निकै महत्त्वपूर्ण रहेको प्रतिक्रिया दिए। नेपालले एसिया कपमा स्थान बनाएसँगै बलिया टोलीसँग खेल्ने मौका अवसर आएको उनले बताएका छन्। नेपाली टोली अर्को श्रेणीमा उक्लिएको भन्दै कहिल्यै नखेलेका टोलीसँग नेपालले एक्सपोजर पाउने मौका एसिया कप रहेको बताए।
एकदम राम्रो छ, खुसी छौँ सबैजना होइन। अब लास्ट 3-4 महिनाको मेहनत अनि कन्टिन्युसली त्यो नन स्टप चाहिँ जुन हार्डवर्क सबैजनाले गरिरहेको थियो, प्रोबेबली सेम प्याटर्नको टिम पनि थियो लास्टको 3-4 महिनामा and every single individual stepped up यो मुमेन्ट्सहरूको लागि, सानो सानो मुमेन्ट्सहरू, चाहे त्यो वर्ल्ड क्रिकेट लिगको होस् जुन चाहिँ हामी जिम्बाब्वेमा गइरहेछौँ र चाहे त्यो यो एसिया कपमा पुग्नुको होस् होइन। I guess it's a brilliant team effort. सबै इन्डिभिजुअल सबैजनाले स्टेप अप गरेर जुन तरिकाले आफ्नो आफ्नो रोलहरू चाहिँ आफ्नो तर्फबाट, चाहे त्यो म्यानेजमेन्ट होस्, प्लेयर होस् होइन, बिहाइन्ड the scene जति पनि, चाहे क्यानका मेम्बर होस् होइन, सबैजनाले चाहिँ त्यो आफ्नो आफ्नो रोल खेलेर हामी यहाँ छौँ आज। एकदमै महत्त्वपूर्ण हुनेछ किनभने हामी अहिलेसम्म यति टप लेभलको टिमसँग खेल्न पाएको छैनौँ, स्पेसली इन्डिया एन्ड पाकिस्तान हाम्रै ग्रुपमा छ होइन। सो हामी उहाँको ग्रुपमा पनि छौँ, सो फर्चुनेट हो हाम्रो सबैजनाको लागि। र जस्ट बिगिनिङ अफ क्रिकेट होइन, बिगिनिङ भन्दा पनि अब भनौँ न त्यो एउटा फेज पार गरेर अर्को फेजको एउटा बिगिनिङ छ जुन चाहिँ हामी प्रोभाब्ली जहाँबाट हामी फर्केर फेरि हेर्न चाहन्नौँ, जहाँबाट हामी नेक्स्ट टर्ममा पुगेको आफूलाई हेर्न चाहन्छौँ सधैँभरिलाई।
र एउटा लर्निङ हाम्रो लागि राम्रो हुनेछ, कसरी टप टिम्सहरूले आफूलाई प्रिपेयर गर्छ, कसरी हामी उहाँहरूबाट नलेजहरू चाहिँ गेन गर्न सक्छौँ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले एसिसी मेन्स प्रिमियर कपको उपाधि उचाल्दै एसिया कपमा स्थान बनाउँदा प्रदर्शन गरेको खेलमा आफू सन्तुष्ट रहेको बताएका छन्। युएईको खेलमा 7 विकेटको जित निकाल्दै एसिया कपमा स्थान बनाएसँगै खेलाडीको प्रदर्शनलाई प्रशंसा गर्दै सन्तुष्ट रहेको बताएका हुन्। मोन्टी देसाईले एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग खेल्ने कुरा नयाँ सुनिने भए पनि सेप्टेम्बरमा आयोजना हुन प्रतियोगिताका लागि आफू उत्साहित रहेको बताए। प्रशिक्षक देसाईले एसिया कपसम्मको यात्रा तय गर्न निकै मेहनत गरेको र टोली सम्हालिसकेपछि टोलीका सदस्यहरूले प्रमाणित गर्न निकै मेहनत गरेको बताए।
That sounds pretty, pretty new. It's like walking into the unknowns, which we talk about. And the excitement will be to see how our boys stay present. मेरे ख्याल से, sorry, I'm mixing a little Hindi, but if that's okay. सबसे important जो dressing room से what I could understand is how much you are switched on for those battles. And it was evident. This game have happened over 2 days, so we got a combination of an experience of 150 overs match, but more importantly, a feel of test match, so happy for the boys. We're happy for the boys and looking forward to this whole journey again.
प्रधानमन्त्री पुष्पकमल दाहालले खेलाडीको योगदानप्रति उच्च सम्मानसहित सरकारका तर्फबाट थप प्रोत्साहन र पुरस्कृत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डको निर्देशन बमोजिम उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का खेलाडीलाई हौसला बढाउन खेल मैदान पुगेका थिए। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2079-80मा मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने प्रक्षेपण गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै चालु आर्थिक वर्ष 2079-80मा मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने प्रक्षेपण गरिएको हो। सरकारले चालु आर्थिक वर्षको बजेटमा 8% आर्थिक वृद्धिको लक्ष्य भए पनि 5.84%ले लक्ष्य पूरा नभई 2.16%मा नै सीमित हुन तथ्याङ्क कार्यालयले अनुमान गरेको छ।
उपभोक्ता मूल्यमा 1.86% र आधारभूत मूल्यमा 2.16% हुने हाम्रो प्रारम्भिक अनुमान रहेको छ। आकारमा पनि चेन्ज आएको छ। हाम्रो चाहिँ इकोनोमी चाहिँ अब 53 खरब 81 अरब पुग्ने प्रारम्भिक अनुमान रहेको छ। भने जस्तै चाहिँ यी इस्टिमेटहरू तयार गर्दा हामीले चाहिँ के सोचेका छौँ भने अबका 3 महिनाको अवधिमा अर्थतन्त्र चाहिँ नर्मल रूपमा चल्छ र केही आर्थिक क्रियाकलापहरूमा बढोत्तरी हुन्छ र देशले कुनै सक अथवा कुनै चाहिँ इकोनोमिक रूपमा चाहिँ कुनै अप्ठ्यारो सिचुएसन बेहोर्दैन भन्ने हिसाबले चाहिँ हामी चाहिँ तयार गरेका छौँ।
काठमाडौँ प्रहरी परिसरको टोलीले नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल गृहमन्त्री हुँदा सुरक्षा सल्लाहकार रहिस्केका डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार राईलाई सोधपुछका लागि मंगलबार बिहान ललितपुरबाट नियन्त्रणमा लिइएको हो। उनका अनुसार अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले अहिले उनीसँग सोधपुछ गरिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचारमा भएको खर्च आफैले बेहोर्न चाहेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले जारी गरेको प्रेस विज्ञप्तिमा भारतको नयाँ दिल्लीस्थित अखिल भारतीय आयुर्विज्ञान संस्था एम्समा उपचार गर्दा लागेको खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको उल्लेख छ। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन पनि विरोध प्रदर्शन गरेको छ। मंगलबार पनि नेपाल बारले संवैधानिक परिषदलाई प्रधान न्यायाधीश नियुक्तिका लागि दबाब दिँदै विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अविलम्ब प्रधान न्यायाधीश नियुक्त नभए थप आन्दोलनका कार्यक्रम अघि बढाउन चेतावनी दिए। उनले आन्दोलन एक हप्तासम्म जारी रहने बताए।
नेपालको संवैधानिक परिषदले नेपालका प्रधान न्यायाधीश नियुक्त गर्न सकेन या गरेन, जसका कारणले गर्दाखेरि हामी आन्दोलित छौँ। नेपाल बार एसोसिएसनका सबै 90वटै बार युनिटमा आज कार्यक्रम भइराखेको छ। यो तेस्रो दिन हो। हामी एक हप्तासम्म यो अभियान सञ्चालन गर्छौँ।
प्ले कार्ड बोकेर हामी चाहिँ प्रदर्शन गर्छौँ। अब त्यसपछि पनि यसको समाधान आउन सकेन, अर्थात् त्यसतर्फ सम्बन्धित निकाय, निश्चित व्यक्तिहरू जो त्यससँग त्यसको दायित्व निर्वहन गर्ने अवस्थामा हुनुहुन्छ, उहाँहरू सिरियस हुनु भएन भने नेपाल बार एसोसिएसनले एक हप्तापछि पुनः नयाँ किसिमको आन्दोलन के गर्ने भन्ने अभियान पुनः सञ्चालन गर्नेछ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफूहरू सरकारको स्थिरताको पक्षमा रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभा सदस्यको रूपमा सभामुखबाट शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष यादवले आफूहरू सरकारको स्थिरताको पक्षमा रहेको बताएका हुन्। उनले सरकारले आफ्नो कार्यकाल पूरा गर्नुपर्छ भन्ने पक्षमा पार्टी रहेको स्पष्ट समेत पारे। उनले अस्थिरताले कसैको हित नगर्ने र लोकतन्त्रलाई कमजोर बनाउने भन्दै जनतामा वितृष्णा जाग्नु दिन नहुने उल्लेख समेत गरे।
सरकारको स्थिरता लोकतन्त्रको चाहिँ के छ भने विकासमा अत्यन्त महत्त्वपूर्ण हुन्छ र नेपालमा त झन् आर्थिक विकास र समृद्धिका लागि सरकारको स्थिरता आवश्यक छ र सरकारलाई पहिला स्थिरता दिने। दोस्रो कुरा चाहिँ के भन्दाखेरि संसदीय समितिहरू अगाडि नै भइसक्नुपर्ने थियो, त्यसका निर्वाचनहरू र त्यसलाई अब यथाशीघ्र गर्नुपर्दछ र संसदीय समिति नै संसदीय प्रणालीको फङ्सनल विङ हो खास गरी भन्ने हो भनेदेखि त्यसलाई चाहिँ एक्टिभेट गरेर त्यसलाई निर्माण गर्ने, एक्टिभेट गर्ने र त्यसलाई जारी गर्न अगाडि बढाउनु पर्ने आवश्यक छ। र धेरै विधेयकहरू परिरहेका छन्, धेरै विधेयक आउनुपर्नेछ, यी सब कार्यहरूलाई गतिशीलता दिन पर्दछ भन्ने कुरा छ। जहाँ सरकारको छ, सरकारको स्थायित्वको पक्षमा सरकारले आफ्नो कार्यकाल पुरा गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ।
उनले संसदीय समितिहरूको कामलाई सक्रिय र गतिशील बनाउनु पर्ने पनि बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार तथा सूचना प्रविधिको प्रयोगबाट मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिने बताएकी छन्। मन्त्री शर्माले सञ्चार तथा सूचना प्रविधिको प्रयोगबाट मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिने बताएकी हुन्।
सञ्चार तथा सूचना प्रविधिको प्रयोगबाट नै मुलुकमा सुशासन र समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुरामा सरकार दृढ विश्वास राख्दछ। तीव्र विकास र उच्च आर्थिक वृद्धिका लागि समय सापेक्ष सूचना प्रविधिको उपयोग गरी आर्थिक तथा सामाजिक क्षेत्रमा रूपान्तरण गर्ने विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी गरी कार्यान्वयनमा ल्याइएको छ।
नेपाल चीन व्यापारिक तातोपानी नाका 8 वर्षपछि दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। 8 वर्षभन्दा बढी समयदेखि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेको चीन जोड्ने तातोपानी नाका सोमबारदेखि दुईतर्फी आयात निर्यात खुला भएको हो। भूकम्पको बहानमा चीनले तातोपानी नाका दुवैतर्फ सञ्चालनमा अवरोध गरिरहेको थियो। भूकम्पपछि तातोपानी नाका करिब 4 वर्ष पूर्ण रूपमा ठप्प थियो। सोमबारदेखि आयात निर्यात दुवैतर्फ सञ्चालनमा आए पनि मानव आवत जावत प्रतिबन्ध नै रहेको छ। तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीले मानव आवत जावत तत्काल खोल्ने सम्भावना नभएको भन्दै खोल्ने विषयमा छलफल भइरहेको बताए। उनले सोमबार तातोपानी नाका दुईतर्फ सञ्चालनमा आएसँगै नेपालबाट 3 ट्रक मुढा र म्याट्रेस चीनतर्फ निर्यात भएको बताए। उनले सोमबार करिब 37 लाख मूल्य बराबरको सामान निर्यात भएको र तातोपानी नाकादेखि काठमाडौँसम्म सडक मार्ग निर्माणका लागि सरकारले प्राथमिकतामा राखेको बताए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार कायमै रहे मुलुक टाट पल्टिनु अनिवार्य रहेको बताएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको प्रतिवेदन उल्लेख गर्दै ओलीले मुलुकको अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लागेको र अब 1.5 वर्षमा रोक्न नसके मुलुक असफल राष्ट्र बन्ने खतरा समेत रहेको बताएका छन्। मंगलबार एक कार्यक्रममा बोल्दै उनले पैसा नभएका कारण देशमा आयातमा कमी आएको देखिएको तर्फ पनि सचेत गराए।
अर्थतन्त्र सङ्कटमा छ, देश सङ्कटमा छ। यही सरकार रहिरहने हो भने देश टाट पल्टिनु अनिवार्य छ। मैले सरकार छोडेपछि उहाँहरूको जस्तो तथाकथित नीति कार्यक्रम र जस्तो बजेट आयो त्यस बेला संसदमा मैले भने यसका लक्षण यस्ता देखिए है, यसले बर्बाद पार्ने छ।
एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यता क्रम विपरीतको भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूले आज पनि प्रदर्शन गरेका छन्। मंगलबार माइतीघर मण्डलामा भेला भएर चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगले गरेको सर्वोच्च अदालतको आदेश अवज्ञा र एमडी, एमएस, एमबीबीएस र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यता क्रम विपरीत भर्ना प्रक्रिया विरुद्ध शान्तिपूर्ण प्रदर्शन गरेका हुन्। मंगलबार आज पुँजी बजारमा सामान्य अङ्कको गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4.27 अङ्कले घटेर 1866.40 अङ्कमा कायम भएको हो। नेप्सेका अनुसार आज 271 वटा कम्पनीको 23,36,625 किता सेयर 21,649 पटक खरिद बिक्री हुँदा कारोबार रकम भने 69,22,71,755मा खुम्चिएको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।